श्रीमद् भागवतको कथासंदाजिनी ओमकार, गायत्री, पुरुष सूक्त, वेदहरू रे ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र, द्वादशादित्य, संवत्सर, काल, काशी, प्रयाग, ब्राह्मण, अग्निहोत्री, गाई, तुलसी, पुरुषोत्तम भगवान रे बसन्त ऋतु नै छन्, अरूले सक्दैनन्। उपरोक्त सबै समान छन् रे यिनमा सानो ठुलो भेद छैन। जो मानिस दिन रात भागवतको अर्थसहित पाठ गर्दछ त्यसका जन्म जन्मान्तरका समस्त पाप स्वयं नष्ट भएर जान्छन्। नित्य भगवानको चिन्तनमा रहनु, तुलसीमा जल चढाउनु, गाईको सेवा रे नित्य भागवत पाठ, यी चारै साधन समान रे मुक्तिदाता छन्। जो मानिस अन्त्यावस्थामा भागवतको थोरै पनि श्रवण गर्दछ त्यो अवश्य गोलोकमा बस्न पुग्दछ। जसले सुनको सिंहासनमा राखेर भागवतको पुस्तक सत्पात्र ब्राह्मणलाई दान दिन्छन् ती अवश्य मुक्त हुन्छन्। जसले आफ्नो जीवनमा कहिले पनि श्रीमद् भागवत कथा रूपी अमृत पान गरेको छैन त्यसको जीवन चाण्डाल वा गर्दभको समान हो। त्यसले व्यर्थ नै आमालाई कष्ट दिएर पृथ्वीको भार बढाउने मात्र हुन्। अनेक जन्मको पुण्य एकत्र नभई भागवत कथा अमृत पान गर्न पाइनन्। यस कथाको निम्ति कुनै पनि तोकिएको दिन छैन। यसलाई दिनौं भन्नु रे सुन्नु उत्तम हो। सबैभन्दा उत्तम विधि सप्ताह पारायण हो। त्यो माघ मासमा श्रवण गर्यो भने उत्तम फल प्राप्त हुन्छ। जुन पुण्य तप, योग, यज्ञ, तीर्थाटन रे समाधि आदिले पाउन सकिनन् त्यो फल केवल सप्ताह सुन्नाले सहजै प्राप्त हुन जान्छ। शौनकले सोधी, हे सूतजी, यो हजुरले अपूर्व कुरा भन्नुभयो। सप्ताह श्रवणको महात्म्य ठुलो छ, तर यो तप ज्ञान आदि भन्दा पनि ठुलो कसरी भयो? यो सुनेर सूतजीले भनी, हे शौनक, मर्यादा पुरुषोत्तम श्री कृष्ण भगवान जब यो भूलोक त्यागेर आफ्नो गोलोक जान लाग्नुभयो तब प्रिय सखा उद्धवले विनयपूर्वक विन्ती गरी, हे गोविन्द वासुदेव, हजुर आफ्ना भक्तहरूलाई त्यागी आफ्नो नित्य धाममा जाने लाग्नुभयो, तर हजुर यहाँ नभएपछि यो घोर कलीले हजुरका भक्तहरूलाई अनेक थरीका दुःख कष्ट दिनेछ रे तिनको स्वभावमा पनि परिवर्तन गरिदिनेछ, चारैतिर अधर्म फैलिनेछ। अनि यी भूमिले कसको आश्रय लिने? हे भक्तवत्सल, हजुर बाहेक यी पृथ्वीको आश्रयदाता कोही पनि छैनन्। हजुर निर्गुण निराकार भएर पनि सगुण रूप धारण गरी भूमिको भारी हलुङ्गो पार्ने युग युगमा अवतार धारण गरी बक्सिन्छ। कलिकालमा मनुष्यले निर्गुणको उपासना गर्ने कठिन छ। अतः वैष्णव धर्मको रक्षा कसरी होला? उद्धवको यस्तो प्रश्न सुनि भगवान भन्नुहुन्छ, हे उद्धव, म गएपछि मेरो प्रतिरूप श्रीमद् भागवत यही छाडेर जान्छु। त्यस ग्रन्थमा म स्वयं बसेको छु रे त्यो सबै मेरो नै वाणी हो भन्ने जान्नु। त्यसको श्रवण, मनन, सेवन र दर्शन गर्नाले प्राणीका समस्त पाप पखालिन्छन्। यस कलियुगमा सप्ताह श्रवण भन्दा ठुलो अर्को कुनै साधन छैन। अतः सप्ताह श्रवणको विधान यसै निम्ति निश्चित गरिएको हो। सूतजी भन्नुहुन्छ, हे शौनकादि मुनियों, जुन बेला सनकादि ऋषिहरू सप्ताह श्रवणको महात्म्य भनिरहेका थिए, ठिक त्यसै बेला एउटा आश्चर्यजनक घटना देखियो। त्यही भक्ति, ज्ञान रे वैराग्य श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव यस्तै भगवानका नाम उच्चारण गर्दै प्रत्यक्ष प्रकट भए। भगवान की अत्यन्त प्रिय भएकी भक्तिलाई त्यसरी आउन त्यागेकी देखेर समस्त ऋषिहरू प्रसन्न भए। अनि भक्तिले भनिन्, यस कलिकालको दुष्प्रभावले मेरो नाश भइसकेको थियो, तर श्रीमद् भागवतको कथा रूपी अमृत छर्केर सनकादिक मुनीश्वरले मलाई फेरि शक्ति रे पुष्टि प्रदान गरे। अब मलाई मेरो बस्ने स्थान खटाउनुहोस्। त्यति सुनेर सनकादिले भनी, हे भक्ति, तिमी भगवान की अत्यन्त मन परेकी छौ, अतः तिमी भक्तहरूको हृदयमा बस। कलिका दोपहरले समस्त संसारलाई कष्ट दिए पनि तिमीलाई केही गर्ने सक्ने छैनन्। सूतजीले भनी, हे शौनक, सनकादि ऋषिहरूको वचन सुन्न साथै भक्ति हरिभक्तहरूको हृदयमा स्थापित भइन् बसिन्। चौथो अध्याय गोकर्णको उत्पत्ति। दुष्ट धुन्धुकारी भयो जस्तो द्विजको गेय त्यो सब वर्णन गर्दछन्। मेटी सब सन्देह सूर्जी भन्दछन्। हे शौनकौ, श्रीमद् भागवत कथामा भक्ति, ज्ञान, वैराग्य सम्मिलित भएपछि कथारूपी अमृतको वर्षा हुन लाग्यो। त्यो आनन्दले प्रसन्न भएका भगवान भक्तिको वशमा परी स्वयं आफ्ना भक्तहरूलाई आनन्द प्रदान गर्ने अलौकिक रूप माधुर्यका साथै पाल्नुभयो। मेघझैँ वर्णन, घाँटीमा वनमाला, उत्तम पीताम्बर कटीमा, शिरमा मुकुट, कानमा कुण्डल, तेर्सो हेराइले पाल्नुभएका भगवानलाई देखेर भक्तजनहरू आनन्दले लट परेर एकहरो दृष्टिले हेर्न लागे। त्यस बेला तिनीहरूले आफ्नो तन, मन, धन सबै बिर्से। दसैँ दिशामा जय जयको ध्वनि हुन लाग्यो। आकाशबाट लाभा, पुष्प, अबीर आदिको वर्षा हुन लाग्यो। शङ्ख, घण्ट रे अन्यान्य बाजाहरूको ध्वनि सुन्न लाग्यो। समस्त भक्तहरू अपूर्व आनन्दमा चुर्लुम डुबे। यस्तो स्थिति देखेर देवर्षि नारदले भने, हे भगवानका अनन्य भक्तगण, मैले भगवत भक्तिको अपूर्व आनन्द आज यो कथा सुनेर नै प्राप्त गरेँ। यसका झैँ कलिकालमा अन्य कुनै कथा पुराण छैनन्। रुवाको ठुलो थुप्रोलाई आगोले सहजै खरानी पारे झैँ यस कथाले पापको थुप्रोलाई पोलेर खरानी पारिदिन्छ। उता सनकादिहरूले भने, हे नारद, पातकी भन्दा पनि घोर पातकी अथवा कुटिल भन्दा पनि अत्यन्त कुटिल प्राणी पनि यो कथा सुनेर संसार पार तर्दछ। कलियुगमा यही कथारूप यज्ञ नै उत्तम रे प्रधान छ। माता पिताको द्रोह गर्ने रे उनलाई कष्ट दिने, मिथ्या बोल्ने पापी, आफ्नो वर्णाश्रम धर्म त्यागिसकेको अहंकारी, रक्सी खाने, ब्रह्म हत्या गर्ने, गुरुपत्नी ताक्ने, विश्वासघाती, चोर, छली, कपटी, क्रूर, निर्दयी, ब्राह्मणको धन रे वर्ती हरण गर्ने, व्यभिचारी, लोभी तथा कुनै पनि पाप कर्म गर्ने न डराउने यस्ता प्राणीले पनि श्रद्धा साथै यो सप्ताह सुन्दछ भन्ने माथि कहेका सबै पापबाट मुक्त भएर हरिको गोलोकमा बस्न जान्छ। सनकादि ऋषिहरूले भने, हे नारद, यसै विषयको हामी एउटा प्राचीन कथा भन्दैछौँ, ध्यानपूर्वक सुन। धेरै वर्ष पहिले तुंगभद्रा नदीको किनारामा एउटा अत्यन्त रमणीय नगर थियो। त्यहाँ एउटा आत्मदेव नामका ब्राह्मण बस्दथे। ती भजन कीर्तन, पूजापाठ, धर्म कर्म रे हरिस्मरण गर्दथे। तिनले केही धन सम्पत्ति पनि जम्मा पारिसकेका थिए। तिनकी धुन्धुली नामकी पतिव्रता राम्री, घरको काममा निपुण रे धन जम्मा पार्नमा कुशल रे बाठी पत्नी थिइन्। पति पत्नी परस्पर मिलेर बसेका थिए। दुवैको उमेर ढल्न लागिसकेको थियो, तापनि सन्तान नहुनाले ती आत्मदेव ब्राह्मण अत्यन्त दुखी रहन थाले। एक दिन मनमा साह्रै दिक लागेर ती घरबाट निस्केर जङ्गलतिर लागे। निकै परे पुगिसकेपछि थकाइ लागेर एउटा सुन्दर सरोवर देखेर त्यहीँ बिसाई जल पिएर थकाइ मार्न बसे। देव संयोगले त्यहीँ एउटा सन्यासी आइपुगे रे तलावमा जलपान गरी त्यहीँ विश्राम गर्न बसे। तिनलाई देखेर आत्मदेव नजिकै आएर सन्यासीको चरण समाती रुन लागे। तिनको कष्ट देखेर दयालु सन्यासीले सोधे, हे ब्राह्मण, मैले तिम्रो मनको कष्ट बुझिसकेँ, तर यसको निराकरण गर्ने कुनै पनि उपाय छैन। फेरि मैले त आफ्नो योग बलले प्रत्यक्ष जानिसकेँ, तिमीलाई सन्तानको कष्ट छ, तर 7 जन्मसम्म पनि तिमीलाई सन्तान हुँदैन। तिम्रो भाग्यमा यही लेखिएको छ। यति सुनेर ती आत्मदेव दुखी भई ती सन्यासीको पाउ समाती रोएर भन्न लागे, हे महाराज, यदि हजुर मेरो कष्ट निवारण गरिदिनुहुन्न भने म यही तलावमा हाम फालेर प्राण त्यागिदिन्छु। अब फर्केर घर जाने मेरो इच्छा छैन।
यति सुनेर सन्यासीले सकेसम्म सम्झाए, यो मायाजाल कर्मको बलियो पासमा बाँध्ने हो। अब तिमी यो गृहस्थ धर्मबाट पनि मुक्त भएर प्रभुको नाम स्मरण गर, त्यसमा तिम्रो कल्याण हुनेछ। यो संसारमा कुनै पनि सार वस्तु छैन। जति बुझाए पनि आत्मदेवको मनमा गाडिएन रे उनी बारम्बार सन्तानको नै इच्छा गरेर प्रार्थना गर्न लागे। तब सन्यासी प्रसन्न भएर भने, हे ब्राह्मण, यदि तिमी मैले भनेको मान्दैनौ भने यो एउटा अमृत फल दिन्छु, यो आफ्नी पत्नीलाई खान दिनु। यस फलको प्रभावले एउटा बुद्धिमान पुत्र रतन पाउनेछौ। त्यसले तिमी दुवै पति पत्नीको सेवा गर्नेछ। तिम्री ब्राह्मणी नियमपूर्वक रही भने उत्तम ज्ञान दिने ठूलो ज्ञानी पुत्र जन्मनेछ। यति भनेर ती सन्यासी आत्मदेवलाई फल दिएर बाटो लागे। आत्मदेवले त्यो फल ल्याएर पत्नीलाई दिए रे फलको विषयमा सबै कुरा बुझाई आफू केही दिनको लागि परदेश लागे। त्यो फल लिएर ती धुन्धुली मनै मनै विचार गर्न लागिन्, यो फल खाएपछि म गर्भिणी हुनेछु, मेरो पेटमा बालक आउनेछ अनि पेट ठुलो हुनेछ। मलाई बस्ने उठ्ने रे हिँड्ने डुल्न पनि कष्ट हुनेछ। मेरो आहार विहार सबै हराउनेछ। मैले 9 महिनासम्म कष्ट सहनु पर्नेछ। त्यो कष्ट सबै थपे पनि सुत्केरीको वेदना सहनु अत्यन्त कठिन छ।